गाडीमा चढेर जनकपुर धाम जाँदैछौँ।
जय श्री राम।
बोलो सियावर रामचन्द्र भगवान की जय। जय जय सिया राम।
जय राम जय राम जय राम सीताराम। ल mummy is a lucky man. गएर पनि फोटो खिचौँ न, मेन रामको मन्दिर उ त्यहाँनिर।
गग निकाल न एक दुई पोज।
ल है गाइज, आज हामी सर्लाहीको कति दिन हो? दोस्रो दिन।
दोस्रो दिन।
आज हाम्रो सब काम साम सिद्धिएर हामी चाहिँ जनकपुर धाम घुम्न जाँदैछौँ।
जानकी मन्दिर, राम मन्दिर र त्यो सङ्कट मोचन छ सङ्कट मोचन भन्ने छ क्या अलि माथि
केमा?
स्कार्पी कारमा।
स्कार्पी कारमा। यता हाम्रो ठुलो ड्याडी पनि हुनुहुन्छ अगाडि।
हस्पिटलको चौरभन्दा माथिल्लोपट्टि एउटा छ। अनि त्यहाँ राम मन्दिर जानु भने एक ठाउँमा पुरै गाडी राख्यो, हामी जानकी मन्दिरको दर्शन गरेर राम मन्दिरको दर्शन
ल अब हाम्रो जनकपुर धाम जाने सफर सुरु भयो है त।
स्कार्पी गाडीमा चढेर जनकपुर धाम जाँदैछौँ।
गरेर त्यहीँ आउँछौँ।
यहाँबाट 1.5 घन्टा लाग्दो रहेछ जानको लागि, फर्किँदा 1.5 घन्टा। ल सर स्कार्पी गाडीमा, स्कार्पी। यस्तो देखेपछि बल्ल गाउँघर आइयो जस्तो लाग्छ होइन त? हेर्नु न घरहरू, यहाँ गाईहरू, गाई बाख्रा।
यहाँबाट धरानको चाहिँ कति लिने गरेको छ? त्यहाँनिर
चाहिँ कुन वन हो ठुलो ड्याडी? यो वनको नाम के हो? खतरा रहेछ वन।
सागरनाथ।
सागानाथ।
सागरनाथ मन्दिर।
ए कस्तो राम्रो रहेछ है। यहाँनिर त जनावरहरू पनि होला। के जनावर छ यहाँ?
दोनबार छ, थारू छ। यतातिर अलिकति त्यहाँ एकछिन जाउँ न।
बाघ पनि छ। ल यस्तो घना जङ्गलमा बाघ, चितुवा, हात्तीहरू पनि आउँथ्यो अरे पहिला पहिला चाहिँ। अहिले चाहिँ मान्छेको बस्ती धेरै भएर आएको छैन अरे अहिले चाहिँ। अनि हाम्रो जम्का भेट हुन्छ कि बाघसँग भनेर यहाँ कुरा गर्दैछौँ।
लक्कीले हुन सक्छ।
हामी लक्की भयो भने जम्का भेट हुन्छ, तर यहाँ गाडीभित्रैबाट है, फेरि बाहिरबाट त अनलक्की भयो।
हामी लक्की छौँ। हिजो घाम लाग्छ, हामी जहाँ जहाँ गए पनि भनेको थियो, घाम लागेरै छैन।
है आज जाडो छैन नि है, तर गर्मी गर्मी नै छ अहिले त है।
छैन, गर्मी गर्मी छ।
ल mummy is a lucky man. बिहान आमा लक्की म्यान, म जता जता गयो घाम त्यतै त्यतै जान्छ भन्दै हुनुहुन्थ्यो। अब यहाँनिर एउटा बाघ भेट्न पाए त हामी झन् लक्की म्यान हुन्थ्यो।
सबजना यहाँ राखिदिनु।
लिएर
यहाँभन्दा भित्रभन्दा राम्रो
नि हुन्छ,
यो गर्नु हो।
यहाँ हुन्छ, यहाँबाट हाम्रो जिम्मामा हुन्छ।
ल
सुरक्षा हुन्छ नि।
यहाँबाट मेरो जिम्मामा हुन्छ। लिनु न, बसेर खोल्नु न।
जुत्ता भित्र लिएर जाने हो, यहाँ आइरहनु पर्दैन। भित्र यहाँ फुल मात्रै किनेर भित्र दर्शन गरेर यहाँबाट तल झरेर राम मन्दिर गरेर आउनु छ, जुत्ता लाएर हिँड्ने ठाउँ छ।
होइन त के हुन्छ चाहिँ भित्रबाट नयाँ चप्पल जुत्ता एक्सचेन्ज गरिहाल्छ नि।
सेक्युरिटी हुँदैन, सेक्युरिटी हुँदैन कि सुरक्षा हुँदैन, लिएर हिँड्नुहुन्छ। यहाँमा
जुत्ता होइन होइन, जुत्ता वहीँ राख्यो के हुन्छ जति बेला नि हुन्छ।
लग्न पनि पाइन्छ तर खोलेर जाँदा राम्रो हुन्छ, मन्दिर देख्छ।
होइन होइन, हामी त्यताबाट त्यतै जान्छौँ।
त्यहाँ हेर्ने मान्छे हुँदैन, त्यहाँ बाहिरमा राख्नुपर्छ।
उतै उतै जाने हो अरे नि त।
उतै उतै जाने हो अरे के?
उतै उतै जाने हो।
अँ
यहाँ दर्शन राम मन्दिर गर्नु पऱ्यो नि।
जाउँ न, केही हुँदैन ल।
अनि
फुल किन्नु न त उहाँ।
लिनु आउन हात
फुलपाती चाहिँ यहीँ किन्ने,
फुलपात चाहिँ यहाँ बरु अलिकति लिए हुन्छ, यहाँलाई यहाँ तललाई तलै
किन्नु न यहाँ
लिनु न एउटा
एउटा लिनु न फुलपाती।
अलिकति
ढाकी पुऱ्याउँदा फेरि यहीँ आउनु पर्यो।
अब
पूजा गरेपछि यो सबै सेटको 350,
ढाका कति हो? पर्दैन हामीलाई 20-30 रुपियाँको दिएन।
यो सानो 250। यसमा 5 मूर्तिको 5वटा माला आउँछ, राम सीता माला चन्दिलो
पर्दैन पर्दैन, 50 रुपियाँको चाहिँ पर्दैन।
यो एउटा कति हो अरे?
आएर पैसा दिने कि हाल्दिने? 250।
250। यो लिनुहुन्छ घर लैजानु पर्छ साथी।
नलग्ने दाइ भाइ।
हजुर खुसी दुखो 500 ला त 500 छैन दाइ, 500।
यो गेट चाहिँ के हो ठुलो ड्याडी? उयो गेट पनि जानकी मन्दिरकै हो?
यो त्यहाँ जानकीको मन्दिर भयो, यहाँ चाहिँ यिनीहरूको को को मान्छे छन् होइन, यिनीहरूको सन्तानको को को छन्, कसको बिहा भयो, सबैको फोटो छ क्या त्यहाँ।
ए ए ए ल ल ल लिनुभयो फुलपाती? ल यहाँ मोबाइल फुत्त चोरिदिने त हुँदैन नि।
त्यस्तो गऱ्यो भने त्यसलाई चाहिँ पा पछारे भन्ने थाहा छ, झट्ट गर्नुपर्छ।
अँ
मुन्टामा समाएर ठ्याक्कै यता यताबाट अड्केछ है।
ल है आइपुग्यो हाम्रो जानकी मन्दिर।
जय श्री राम।
ल जय श्रीराम, जय श्रीराम। योभन्दा भित्र चाहिँ होला है मेन, यो चाहिँ पछाडिपट्टिको होला होइन?
हुन्छ होइन, अब भित्र जानु।
अँ त्यही त।
आउनु मम्मी आउनु।
के हेर्दै हुनुहुन्छ मम्मी?
यो मेरो भिडियो गरिदिनु न, म भित्र गएको। यसरी समातिदिनु मात्रै, यसरी समातिदिनु, म भित्र गएको।
यता अनुहार देखाऊ,
चप्पल साइडमा लगाउने रे नि त।
साइडमा लाउने अनि अर्कै लगाइदिने होला।
आहा कस्तो राम्रो रहेछ है यहाँ बरु, हेर्नु त है। ल ठुलो पो रहेछ जानकी मन्दिर है, कत्रो ठुलो रहेछ। ल राम जानकी मन्दिर आइपुग्यो।
खै तिम्रो ब्याग
यहीँ छ, मसँग छ। ल यहाँ फोटो सेसन हुँदैछ सबजनाको। ल मम्मीको पनि फोटो सेसन छ कि यहाँ?
यहाँ दक्षिणा राख।
खै ठुलो बा, खै ठुलो बा, ठुलो बा
हनुमान यता चाहिँ हनुमान मम्मी यता हेर्नु त।
ठुलो बुवा खै भने
खै अगाडि अगाडि हिँड्दै
कता जानुभयो त खै हाम्रो?
फोन राख्नु भित्रै त होला नि, भित्रै जाने हो।
जाउँ भित्रै। अब
पट्टि चाहिँ अरू मन्दिरहरू
होइन, यो के हो यो?
यो जाने रामको त तल
यो जानकी मन्दिर हो है, यो चाहिँ
तल हो,
त्यहाँ यतापट्टि एउटा हेर्ने ठाउँ छ क्या, अहिले जाँदैनौँ यतै त्यस्तै ढर्की दिएर जुत्ता लाएर
जुत्ता लाएर जाने।
जुत्ता लाएरै जाने रे। ल जाउँ।
कस्तो रामको छुट्टै जानकीको छुट्टै हो।
रामको छुट्टै जानकी, त्यही भएर राम जानकी।
ए
निकै बाटो हिँड्नुपर्छ।
ए
यहाँ यो एउटा यिनीहरूको यो तल सुरुङ मार्गदेखिको म्युजियम जस्तो छ।
म्युजियम जस्तो।
यो चाहिँ अहिले अर्कोपट्टि हेर क्या उतापट्टि।
एकजना थाहा भएको मान्छे भयो भने सजिलो के है।
म त पुरै घुमेको छु, म्युजियम जस्तो छ कि।
ए हो, ल यहाँबाट जाने हो राम जानकी विवाह मण्डप।
पुरै म्युजियम जस्तो छ।
टिकट लिनुपर्ने रहेछ यहाँ चाहिँ।
म्युजियम
यताबाट टिकट काट्नु पर्ने रहेछ।
यो चाहिँ यो विवाह मण्डप हो, यहाँ बिहा
त्यहाँ टिकट लिनु पर्दो रहेछ, 10 रुपियाँ रहेछ जम्मा।
विवाह मण्डप रे यहाँ चाहिँ। यो चाहिँ विवाह मण्डप, राम जानकीको विवाह मण्डप हेर्न जाँदैछौँ हामी।
राम र सीता, राम जानकी राम सीता एउटै हो है।
ए जानकी 10 रुपियाँ लिँदो रहेछ।
10 रुपियाँ जम्मा एकजनाको।
ल यहाँबाट भित्र चाहिँ छ अरे, हेरौँ न विवाह मण्डप कस्तो थियो।
मम्मीले हामीलाई भिडियो गर्ने, हामीले मम्मीलाई भिडियो गर्ने। ल
ल आऊ आऊ आऊ।
यहाँ चाहिँ राम जानकीको बिहे भएको हो।
बिहे भएको बिहा भन्ने
ल है त हेरौँ। गार्डनहरू पनि रहेछ राम्रो है यहाँ, राम्रो ठाउँ रहेछ के यहाँ।
सन्जु हेर,
फोटो खिच्न मनाइ छ भने पनि फोटो खिच्न मनाइन्छ अरे, त्यसो भए फोटो खिच्न पाइन्छ।
बहरी छ।
ए ल जय राम जय राम जय राम सीताराम। यहीँ हो बिहे भएको सीता र रामको। मम्मी यहीँ भित्र हो सीता रामको बिहे भएको।
हो बिहा मण्डप
कस्तो राम्रो रहेछ है।
यताबाट घुमेर यतैबाट घुमौँ न है।
ल एक राउन्ड घुम्नु पर्यो यहाँ राम जानकी मन्दिरको बिहे भएको ठाउँ। ए कस्तो राम्रो बनाएको रहेछ।
राम्रो लाग्यो।
कस्तो लाग्यो राम जानकी मन्दिर मम्मीलाई?
एकदमै राम्रो लाग्यो।
दामी दामी।
बिहा मण्डप हो यो, हामी घुमिरहेको।
हामी चाहिँ बिहा मण्डपलाई एक फन्को
एक फन्को मार्नु पर्यो, मार्दैछौँ हामी।
मार्दैछौँ है। राम स्तुति यसमा चाहिँ के हुन्छ?
राम स्तुति, रामको बारेमा स्तुति हुँदैछ।
ए नेपालीबाट छ कि केबाट हेर्नु त, फेरि संस्कृतबाट भयो भने त पढ्न सकिँदैन।
सबै नेपाली।
जय जानकी।
दीन न दीन हित तुम समान रघुवीर। मलाई आउँछ कण्ठ।
ल मम्मीलाई घन्टा छ, दिनुभयो पैसा?
दिएँ।
ल अनि पढ्न जान्नुहुन्छ? त्यो त अलिक पढ्न नजान्ने रहेछ हो र?
कण्ठस्थ छ मलाई, प्रष्ट बोल्छु म।
ल है त, मम्मीलाई कण्ठस्थ छ, हामीलाई चाहिँ छैन। यहाँनिर उ त्यहाँ भित्र गएर पनि फोटो खिचौँ न, मेन रामको मन्दिर उ त्यहाँनिर।
गग निकाल न एकदम पोजीको लक्ष्मी।
गग निकालेर पोज दिनुपर्छ है।
अब कता हो?
अब
अब यतैबाट म्युजियम
अब मलाई त लाग्छ
राम मन्दिर हामी पुगेकै छैन रे अझै।
छैन, त्यहाँ पनि ढोका खोलेपछि दर्शन गर्नु पर्यो।
हेरेर जाउँ, म्युजियम हेरेर त्योभन्दा
ल मेन राम भगवान्लाई भेट्न आउने भनेको
राम मन्दिर जाउँ न।
राम मन्दिर जाउँ। राम मन्दिर गएर आउँदा यो खुल्छ, यो खुलेर अनि म्युजियम
जाऊँ राम मन्दिर। ल ल ल राम मन्दिर जाउँ। यता मान्छेहरू पनि मन्दिर ढोका खोल्नलाई कुरिरहनु भयो होला होइन? यता सबै 4 नबजी नखुल्दो रहेछ।
गग निकाल त।
ल ठिकै टाइममा आइएछ, आधी घन्टा घुमेर ठ्याक्क ढोका खोल्दाखेरि। ल जय राम जय राम जय राम सीताराम। ल राम मन्दिर चाहिँ हामी आइपुग्यौँ है। राम मन्दिर चाहिँ अलिकति भित्र रहेछ राम मन्दिर, अनि खुलेको छैन त।
जय सिया राम, बोलो सियावर रामचन्द्र भगवान की
जय
वीर हनुमान जी महाराज की जय। जय सिया
जय जय सियाराम। कति 4 बजी नै खुल्ने होला यता पनि होइन?
ए जुत्ता तिम्रो खोलेकै छैन।
सरी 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 सरी, मेरो त मजा मात्रै छ।
ए राम भगवान्को दर्शन पाउन हामी सबैजना भक्तजनहरू छौँ है यहाँ पर्खाइमा, इन्तजारमा छौँ राम भगवान्को।
भक्तगण छौँ, इन्तजारमा छौँ।
जय सियाराम,
जय
जय जय जय सियाराम,
जय जय सिया राम, जय जय सीताराम हनुमान सीताराम
जय सियाराम,
सीताराम रघुपति राघव राजा राम पतित पावन।
जय सियाराम।
तिमीले गर।
मम्मीले
अनि यो चाहिँ किन बोकिरहेको दिनु पर्दैन त्यहाँ?
ए यहाँ दानपत्रमा हालिदिन्छु नि त, ल पट्याएर हालिदिउँ। यस्तो नयाँ नोट। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
मैले हुन्छ कि हुँदैन?
किन पछि के भयो?
टीका होइन, हनुमानजीको टिका लाउँदा आउँछ नि, लाउँदैन।
जय हनुमान,
लेडीजीले लाउँदैन भन्ने छ नि त।
जाउँ अब उता
जय हनुमान।
अब यो एकछिन यो सागर हेर्छौ कि यस्तो त्यो चोकबाट त्यहीँ देखिने,
म्युजियम के हो?
के हो सागर भने चाहिँ?
त्यसमा पनि म्युजिक जस्तो सागर, गङ्गा सागर छ नि त यहाँ ठुलो।
अब यत्र आएपछि हेरौँ न होइन?
ल हेरेर अनि फटाफट जाउँ।
ल ल
जय श्री राम।
बोलो सियावर रामचन्द्र भगवान की जय।
जय श्री राम।
जय जय सियाराम।
जय जय सिया राम, जय जय सिया राम।
यहाँ मेरो ज्याकेटै खस्यो, यो चाहिँ उठामै। मम्मीको जय सियाराम यस्तो पावरफुल थियो कि मेरो ज्याकेटै खस्ने गरी।
नुहाउँथे यहाँ, अनि त्यहाँ दर्शन गर्न जान्थे,
यहाँ नुहाएर पाप पखाल्ने, अनि त्यसपछि अनि
त्यहाँ जाने। यहाँ माथि चाहिँ यसको म्युजिक थियो, अहिले बन्द गरेछ।
के थियो म्युजिक?
म्युजिकहरू यसैको कुन कुन के के छ भनेर माथि
ए यहाँनिर ए अँ सङ्ग्रहालय जस्तो रहेछ उता।
सङ्ग्रहालय माथि छ।
ए अँ यहाँ मम्मी पुरा पाप पखाल्दै हुनुहुन्छ। ल मम्मी हाम्रो लागि पनि पखालिदिनु है पाप। के छ? भात छ अरे। ए नि ल ल, तर यहाँबाट भिडियोमा हेर्दा कस्तो राम्रो देखा क्या। यहाँ हेर्नु न मम्मी, भिडियोमा हेर्नु न कस्तो राम्रो देखा। हजुर पनि भिडियो लिनु हेर्नु त कस्तो दामी देखा है।
यहाँबाट पढेर उतापट्टि पार गराए।
फोटो खिच्दा पनि राम्रो देख्ने
बगाउने
रुखको छाया पनि कस्तो
रहेछ। अँ है कस्तो राम्रो देखेको। ल यो नदीको नाम के हो अरे ठुलड्याडी?
गङ्गा सागर।
गङ्गा सागर। ल गङ्गा सागरको पनि दर्शन गरियो। पाप चाहिँ पखालिएर के भन्छ भातै भात फोहोरै फोहोर थियो अरे।
उताबाट जान्छ, यताबाट त्यहाँबाट
अब हेरेर चित्त बुझाउनु पर्यो। ल हाम्रो दर्शन सिद्धियो है। अब जनकपुर धामलाई बाई बाई गर्दै हामी चाहिँ अब फर्किन आँटेको, गाडी कुर्दैछौँ। आमा मामा यहाँ त मेरो आवाज पनि सुन्ने छैन होला, यस्तो भिडभाड।
ट्याप ट्याप टुट टुट धेरै हुँदो रहेछ। ल सक्यो होइन त मम्मी दर्शन?
यहाँ त बिहानै आएर हिँडेर होटेलमा फर्काएर अनि आफू फेरि
ल रमाइलो भयो, दर्शन पनि सिद्धियो। अब हामी